मेरो अलिकति अब भनौँ न फाइनेन्सियल त्यति राम्रो छैन। आस्था म्यामलाई चाहिँ एकदमै मिस गर्छु होइन। अब आस्था म्यामले गर्दा भनौँ न अब नकआउट राउन्डसम्म पुगेँ होइन, उहाँले गर्दा नै अब उहाँलाई त्यसको लागि एकदमै थ्याङ्कफुल छु। कुनै कारणले मेरो अब गल्तीहरू भयो होला होइन, अब कोचहरूको नजरमा त्यस्तरी पऱ्यो होला। दिउँ तिमीलाई मैले कोसेली भनेर। मैले जतिको गाउनु पर्ने थियो अब त्यतिको मैले त्यहाँ चाहिँ गाउनु सकेन जस्तो लाग्छ। कम्पिटिसन हो, आज नभई भोलि, भोलि नभई पर्सि त कुनै न कुनै बेला त आउट हुनैपर्छ होइन, जित्ने त एकजना मात्रै हो। ऊ जितेर गई या हारेर गई, नतिजा आफै तेर परेर गई। अब कोच आस्था फर्किनु भयो होइन, उहाँलाई थ्याङ्कफुल छु। खै जालमा परेर गई कि परेर गई। हुनसक्छ अब हामीभित्रमै कुनै कमजोरीले गर्दा त्यो अगाडि बढिएन।
नमस्कार दर्शकबिन, आइएमए मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु निशा राई। सदा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि विशेष एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ भर्खरै मात्र the Voice of Nepal season 2 को नकआउट राउन्डबाट चाहिँ एलिमिनेट हुनुभएको राजीव सुनार हुनुहुन्छ आज मेरो साथमा। उहाँसँग म केही अन्तरङ्ग कुराकानी गर्न लागिरहेकी छु र अहिले भने चाहिँ म मेरो अतिथि राजीव सुनारलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिको हुन्छ? ओके राजीवजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खरै मात्र सम्पन्न भएको नकआउट राउन्डबाट चाहिँ होइन तपाईँ एलिमिनेट हुनुभएको छ होइन, कस्तो फिल भइरहेछ? अझै पनि नर्मल, अझै पनि निराश भइरहनु भएको छ कि अलिकति नर्मल अवस्थामा आइसक्नुभयो?
भनौँ न एलिमिनेट भएर त्यस्तो खासै दुःख लाग्ने त होइन, लागेको होइन। किन भन्दा चाहिँ यहाँसम्म आइपुग्नु नै यतिजना मध्येमा होइन, यतिजनाभित्र यहाँसम्म आइपुग्नु नै ठुलो कुरा हो भन्छु, सोच्छु कि म। अनि कम्पिटिसन हो होइन, आज नभए नि भोलि, भोलि नभए नि पर्सि कोही न कोही त आउट हुनैपर्छ होइन।
पक्कै पनि।
त्यसको लागि चाहिँ अब लाइनबाट ब्याटल, ब्याटलबाट नकआउटसम्म पुग्यो होइन, नकआउटमा एलिमिनेट भइयो। अब दुःख भनेको चाहिँ हल्का अब दुःख थियो। अब के भन्दा चाहिँ अब यो काठमाडौँ मिस हुन्छ लाइक होइन, भोइस अफ नेपालको स्टेज मिस हुन्छ, कोच आस्था, हाम्रो एडभाइजर करणराज कार्की सर, अनि हाम्रो साथीहरू होइन, जति हामी सँगै मिलेर बसेछौँ होइन, सबैजनासँग मिस हुन्छ, धेरै मिस हुने चाहिँ त्यति नै हो दुःख लाग्ने कुरा भनेको। आउट र इनको दुःख चाहिँ खासै लागेको नभनौँ होला, किन भन्दा चाहिँ कम्पिटिसन हो, आज नभई भोलि, भोलि नभई पर्सि त कुनै न कुनै बेला त आउट हुनैपर्छ होइन, जित्ने त एकजना मात्रै हो। त्यही।
तपाईँ आसामबाट हुनुहुन्छ होइन, तपाईँले डिजिटल राउन्डमा चाहिँ कुन गीत गाएर सेलेक्ट हुनुभएको थियो?
डिजिटल राउन्डमा चाहिँ मैले ऊ जितेर गई हारेर गई भन्ने राशि।
ओके, यही गीत थोरै सुनाइदिनुहोस् न, जो हामीले त अब डिजिटल राउन्ड त हेर्न पाएन होइन, यो गीत थोरै गाएर सुनाइदिनुहोस् न।
ऊ जितेर गई या हारेर गई, नतिजा आफै तेर परेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफै तेर परेर गई। हिजो निम्त दिई बस्न दिलमा, हिजो निम्त दिई बस्न दिलमा, आज काडे तारले बरेर गई। ऊ जितेर गई हारेर गई, नतिजा आफै तेर परेर गई। यही गीत गाएको।
वाउ, अति नै मिठो होइन, आवाजमा एकदमै दम छ। जो तपाईँ अब आसामबाट यति धेरै स्वरलाई तिखारेर आउनुभएको छ होइन, तपाईँले सोच्नु भएको थियो म के यो नकआउट राउन्डसम्म पुग्छु, त्यस्तो केही सोच्नु भएको थियो?
कम्पिटिसन एकदमै टफ होइन, सबैजना राम्रो गाउँछन् होइन।
खासै माइन्डसेट त्यस्तो पार्नु सकिँदैन कि लाइक यतिसम्म पुग्छु होला, यतिमा आउट हुन्छु होला भन्ने। इभन मैले जब ब्लाइन्ड राउन्ड दिएको थिएँ होइन, ब्लाइन्ड अडिसनमा पनि मलाई निकै नै डर लागिरहेको थियो, किन भन्दा त्यो टाइममा हामीभन्दा पहिला अब कतिजना आउट भएको छन्, कतिजना इन भएको छन् होइन। त्यो सब देख्दाखेरि चाहिँ डर लागेकै हुन्छ, किन भन्दा अब के हुने, आफ्नो चाहिँ के हुने, अब पार हुने हो कि आउट हुनुपर्ने, यत्रो टाढोबाट आएर अब यतिबाटै फेरि फर्केर जानुपर्ने हो कि के हो होइन। त्यो चाहिँ अब नर्भस हुन्छ, डरले गर्दा भनौँ न अब नर्भस पनि हुन्छ। त्यही हो अब कुरा चाहिँ।
तपाईँले सोच्नु भएको थियो कि थिएन? हुन त आफ्नो गायकी आफैलाई थाहा हुन्छ, मैले कतिसम्म गाउन सक्छु होइन, मेरो स्केल कति हो, कहाँसम्म मेरो गाउने क्षमता छ भन्ने कुरा आफैलाई मात्रै थाहा हुन्छ होइन। तपाईँले सोच्नु भएको थियो कि थिएन? एउटा कन्फिडेन्ट हुन्छ नि, जस मेरो ब्लाइन्ड अडिसनमा चाहिँ कोचहरू टर्न हुन्छ, कन्फिडेन्ट थियो सुरुमा स्टार्टमा
कन्फिडेन्स चाहिँ थियो, अभियसली थियो, अभियसली थियो होइन, टर्न हुन्छ होला भनेर।
थियो कि थिएन म टर्न गराउँछु भन्ने?
किन भन्दा चाहिँ अब सबैजना यहाँ आउनेहरू सबैजना सेलेक्ट हुने भनेर आउँछन् होइन, त्यो अब सोचले नै आउँछन्। अब त्यही मध्ये मेरो पनि सोच त्यस्तै थियो होइन, अब गाएपछि अवश्य कोही न कोही त टर्न हुन्छ भन्ने सोच थियो। अनि मैले गीत आधा कम्प्लिट गर्दासम्म अब हाम्रो कोच आस्था म्याम हाम्रो फर्किनु भयो होइन, एकदमै थ्याङ्कफुल छु आस्था म्यामसँग पनि, किन उहाँले मलाई चुनिदिनु भयो। इनकेस अगर उहाँ नफर्किनु भएको भए चाहिँ सायद मेरो यात्रा ब्लाइन्डमै नै टुङ्गिन्थ्यो होला होइन। अब हुन्छ नि, अब सेलेक्ट हुन्छु भनेर त अब सबैलाई नै हुन्छ होइन। अब आफ्नो गायकीमा त विश्वास नै थियो, र पनि अब के हुन्छ भन्दा हाम्रो उतातिर अलिकति हाम्रो बोली अलिकति फरक छ कि, अब यतातिरको बोली अलिकति फरक के यता प्योर छ, हाम्रो उता चाहिँ त्यस्तो खासै अब त्यो हुँदैन, किन आसाममा बस्छौँ हामी होइन, उता चाहिँ आसामिस कल्चर नै चल्छ, अब उता आसामिस ल्याङ्ग्वेज चल्छ होइन। त्यसको गर्दा पनि अब हाम्रो बोली अलिकति फरक भएको भनौँ न। त्यसको लागि चाहिँ यहाँ आएपछि अब सबैजनासँग भेटेँ होइन, साथीहरूसँग भेट्दा चाहिँ साथीहरूले अब मलाई अब भन्थेन होइन, यस्तो होइन यस्तो, अब मेरो बोल्दा गल्ती हुँदा या गाउँदा गल्ती हुँदा मेरो कोच आस्थाले पनि मलाई निकै नै भन्नु सुधार्नु भयो होइन। त्यो सब चिजमा अब यस्तो होइन यसरी गर्ने हो भन्ने खालले हाम्रो एडभाइजरले पनि एकदमै गर्नुभयो राम्रोसँग मलाई होइन, यसरी यो वर्ड यसरी बोल्ने हो, यसरी होइन यसरी भन्ने, लाइक अब सबैले सिकाउनु भयो। अनि अब ब्लाइन्ड अडिसनको टाइममा पनि त्यस्तै हो, साथीहरूले अब त्यस्तो भन्दा चाहिँ हल्का अब आफ्नो माइन्डमा अलिकति खेलिरहेको ला, मेरो वर्डले गर्दा केही प्रब्लम हुने हो कि भन्ने खालले बोलीले गर्दा होइन। र पनि अब कोच आस्था फर्किनु भयो होइन, उहाँलाई थ्याङ्कफुल चाहिँ एकदमै।
जस्तो तपाईँ आसामकै बासिन्दा हुनुहुन्छ या पुर्खौली चाहिँ नेपालीहरू हुनुहुन्छ, कस्तो के छ तपाईँहरूको यो ब्याकग्राउन्ड?
होइन, अब म चाहिँ मेरो आमा बाबा सबै उतै जन्मेको, आसाममै जन्मेको होइन। बाजे बोजू देखिएन पनि अब मेन त होइन, अझ थाहा पनि भएन त्यो, अब कहिले त्यसरी सोद्धा सोधी पनि भएन होइन। अब यत्तिकै सोद्धाखेरि त भन्दाखेरि अब हाम्रो लाइक हुन्छ नि यता नेपालमा त्यस्तो खासै कोही पनि छैन होइन, अब आफ्नो मान्छे भन्ने कोही पनि छैन कि, सबै उतै हो हाम्रो चाहिँ।
तपाईँ जन्मेकै उतै, तपाईँको आमा बाबा नै जन्मेको उतै भन्नुभयो र पनि नेपाली कल्चर, नेपाली भाषाको विकास चाहिँ राम्रै भेट्यो हामीले होइन। जस्तो नेपाली राम्रैसँग बोल्नुहुन्छ तपाईँहरूको फ्यामिलीमा होइन, त्यतातिर नेपालीहरू पनि धेरै हुनुहुन्छ होला, राम्रैसँग बोल्नुहुन्छ नेपाली त्यता उता आसामतिर?
हामी बोल्छौँ नेपाली नै बोल्छौँ, अब नेपाली मान्छे अब
जस्तो तपाईँहरू त्यहाँ नर्मल कन्भर्सेसन गर्दा घरमा होइन, बा मम्मीसँग छिमेकीहरूसँग कुराहरू गर्दा चाहिँ नेपाली भाषा युज गर्नुहुन्छ कि आसामेली भाषा युज गर्नुहुन्छ?
होइन, अब हामी घरमा चाहिँ अब हामीले हाम्रो नेपाली भाषा नै युज हुन्छ होइन। अनि अब हाम्रो अब आफ्नो आफन्त मान्छेहरूसँग बोल्दा पनि त्यही भाषा नै, हाम्रो नेपाली भाषा नै युज हुन्छ होइन। तर अब उहाँ चाहिँ अब आसाममा अब उहाँ चाहिँ उहाँको मेन ल्याङ्ग्वेज चाहिँ एसामिस ल्याङ्ग्वेज हो कि, अब हामी यताउति जानुपर्दा या कता हिँड्नुपर्दा चाहिँ एसामिस ल्याङ्ग्वेज नै युज हुन्छ।
ओके, पक्कै पनि अब हामी फेरि पनि एउटा गीत सुन्नेछौँ जुन तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत गाइदिनुहोस् न अथवा।
हुन्छ, म ब्लाइन्ड अडिसनमा गाएको गीत नै अलिकति गुनगुनाउँछु है। खै जालमा परेर गई कि पारेर गई, खै जालमा परेर गई कि पारेर गई, कसरी भनौँ मरेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मरेर गई, खै जालमा परेर गई कि परेर गई। Thank you.
Wow, एकदमै मिठो गीत गाएर सुनाउनु भयो। जस्तो तपाईँ आसाममा होइन, अब तपाईँ आसाममा म्युजिकहरू कुन लेभलसम्म सिकिसक्नु भएको छ या अझै कन्टिन्यू गरिरहनु भएको छ कि के छ?
म्युजिक सिक्ने क्रममा चाहिँ अब होइन, म चाहिँ सिकिरहेको छु, अझै पनि
तपाईँले योभन्दा अगाडि जुन यो भोइस अफ नेपालमा आउनुभन्दा अगाडि चाहिँ यस्तो प्रोग्रामहरूमा चाहिँ भागहरू लिनुभएको थियो कि थिएन?
त्यस्तो भाग त लिएको थिएन होइन। अब इन्डियातिर एउटा दुईवटा सोमा गएको थिएँ होइन, गरेको थिएँ, तर इन्डिया गरेको थिएँ, तर इन्डिया अब धेरै नै ठुलो छ होइन, लाइक राम्रो राम्रो ट्यालेन्टहरू छ वहाँ होइन।
इन्डियन सोहरूमा जानुभएको थियो?
अब हुनसक्छ मभित्र कुनै अब कमजोरीहरू देखेर उता पनि अब त्यस्तोलाई अब त्यस्तो खासै अब उ त्यो भएन भनौँ न, सेलेक्सन त्यसरी भएन।
कति स्थानतिर कुन लेभलसम्म पुगेर चाहिँ त्यो इन्डियन सोहरूमा चाहिँ आउट हुनुभएको थियो?
त इन्डियन सोहरूमा चाहिँ भनौँ न अब त्यसरी कुनै लेभलमा पुगेर चाहिँ आउट भएको होइन भनौँ। किन भन्दाखेरि अब हामी प्राइमेरी अडिसन जुन हुन्छ होइन, त्यो हुन्छ नि अब ग्राउन्ड अडिसनहरू हुन्छ, अब त्यसो अडिसन दिँदाखेरि पनि त्यसोमा नै अब आउट हुन्थ्यो होइन। त्यस्तै अब हुनसक्छ अब हामीभित्रमै कुनै कमजोरीले गर्दा त्यो अगाडि बढिएन।
तपाईँले चाहिँ आफ्नो अफिसियल सङहरू रेकर्ड गराउनु भएको छ कि छैन?
छैन, त्यसरी केही पनि गरेको छैन। किन भन्दा चाहिँ अब मेरो अलिकति अब भनौँ न फाइनेन्सियल त्यति राम्रो छैन होइन, त्यसले गर्दा पनि अब अझैसम्म चाहिँ गर्नु सकेको छैन त्यसरी। अब चाहिँ अब
आफ्नो फाइनेन्सियल अलिक स्तर कमजोर भएको कारणले गर्दाखेरि गीत सङ्गीत रेकर्ड गराउने गर्न सक्नु भएको छैन।
अलिकति भएको छैन हजुर।
के सोचहरू त गर्नुभयो होला नि, अब यति धेरै दर्शक श्रोताहरूको माया पाउनु भएको छ आसाममा बसेर पनि होइन, एउटा हुन्छ नि यति राम्रो नेपाललाई माया गर्नुभयो भएको छ, नेपाली गीत सङ्गीतलाई माया गरेर यहाँसम्म आइपुग्नु भएको छ, अब के सोच राख्नु भएको छ तपाईँले?
अब अघि चाहिँ अब सोच त अब थुप्रै छ होइन, सोचेको जतिको त पुग्दैन कहिले पनि होइन। अपर्च्युनिटिजहरू भेटिएछ भने छोड्ने होइन होइन, त्यसलाई चाहिँ अब राम्ररी गर्ने गर्छु भन्ने लाग्छ होइन। अब आउँदो दिनमा अब होइन, अब भन्नु सकिँदैन, अब एक महिना दुई महिनामै गर्छु त भन्नु सक्दिनँ, तर आउँदो दिनमा चाहिँ अब आफ्नो चाहिँ काम गर्छु भन्ने सोच छ होइन। अब हुन्छ नि अब आफूले जे जानेको छु, जे जान्दैछु, सिकेछु होइन, अब मेरो गुरुहरूबाट अब त्यसो चिजलाई नै अब नेपाली गीततिर ल्याउँ भन्ने, अब गाउँ नेपाली गीतहरू त्यसरी नै भन्ने अब सोच छ अब होइन। अब त्यो कति तक हुन्छ हेरौँ। अब
जस्तो तपाईँ यो the voice of Nepal season 2 मा आउनुभन्दा अगाडिको राजीव र अहिले पछाडिको राजीवमा चाहिँ के कति फरकहरू पाइरहनु भएको छ?
अभियसली भोइस अफ नेपाललाई एकदम हृदयबाट अब thank you पनि भन्न चाहन्छु। किन भन्दा चाहिँ अब उहाँ भोइस अफ नेपालले गर्दा चाहिँ आज धेरै अब मान्छेहरूले चिन्ने भयो होइन। लाइक अब सबैजनाको अब सोसियल मिडियाको थ्रुबाट भनौँ न, अब जति पनि माया भेट्यो होइन, त्यो मेरो लागि धेरै नै ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई। किन भन्दा चाहिँ अब पहिला चाहिँ त्यस्तो खासै थिएन होइन, गीत त गाउँथेँ मैले होइन, तर अब हुन्छ नि कसैले नचिन्ने लाइक त्यस्तो खालको थियो। अब चार पाँचजना मान्छेले अब राम्रो राम्रो मान्छेले अब चिन्थ्यो हाम्रो उता चिन्न त त्यस्तो होइन। तर अहिले चाहिँ के भयो भन्दा अब नेपालमा पनि अब सबैजना प्रायः सबैजनाले नै चिन्ने जस्तो भयो। अब यताउति हिँड्दाखेरि पनि हामी होइन, लाइक कहिले सपिङतिर हिँड्दाखेरि पनि अब देख्दाखेरि बोल्नुहुन्छ होइन, तपाईँ यस्तो होइन भनेर इन्ट्रोड्युस गर्दा चाहिँ अब आफूलाई पनि त्यतिखेर खुसी लाग्छ होइन, चलो कसैले त चिन्ने भए भन्ने खाले। त्यही हो।
जस धेरै फरक होइन, आफूले आफूलाई पनि फिल हुन्छ, धेरै फरक पाइसक्नु भएको छ।
अब फरक अभियसली धेरै
देश विदेश नेपालदेखि ल्याएर हरेक ठाउँमा रहनुहुने दर्शक श्रोताहरूले चिन्नु भएको छ। पक्कै पनि तपाईँ एलिमिनेट हुनु भएर पनि तपाईँको यात्रा टुङ्गिएको होइन, अझ सुरु भएको छ, सङ्गीत क्षेत्रको यात्रा सुरु भएको छ होइन।
सुरु भएको म पनि त्यही मान्छु होइन।
पक्कै पनि तपाईँहरूको यो नकआउट राउन्डमा चाहिँ को को पर्नु भएको थियो?
अब ब्याटलबाट हामी 8जना सेलेक्ट भएको थियौँ, एकजना स्टिल मिलाएर 9जना थियौँ हामी। अनि 9जना मध्ये चाहिँ अब ब्याटल नकआउट राउन्डमा चाहिँ कस्तो थियो भन्दा चाहिँ हजुरको 9जनामा चाहिँ 3वटा ग्रुप बन्छ, 3 3 3जनाको। अनि त्यो 3जना मध्येमा 2जना आउट हुने, एकजना इन हुने हुन्छ। त्यसरी चाहिँ अब 3वटा ग्रुपबाट एक एक एकजना इन हुने, अब टप 3 चाहिँ अब लाइफको लागि पुग्ने सबै ग्रुपबाट त्यसरी नै थियो। त्यही हो।
जस्तो यो त पहिलाभन्दा अलिकति यसको सिस्टम फरक भएको जस्तो लाग्यो। पहिला त नकआउट राउन्डमा पहिला पनि यस्तै हुन्थ्यो या यो यसपालिदेखि मात्रै भएको?
अब पहिला चाहिँ यहाँ चाहिँ अब the voice of Nepal season 1मा चाहिँ नकआउट राउन्ड थिएन त्यति बेला। अहिले चाहिँ यो राउन्ड नयाँ आएको छैन,
यो सिजनबाट नकआउट राउन्ड प्लस भएको हो र त्यसमा पनि दुईजनालाई आउट गर्ने, एकजनालाई चाहिँ जजले आफैले चुज गर्ने होइन?
त्यो हजुर हजुर, त्यो चाहिँ अब तिनवटा ग्रुप बनेको हुन्छ, तिन तिनजनाको, अनि त्यसबाट एकजना इन हुने, दुईजना आउट हुने भन्नाले चाहिँ हजुरको तिनवटा ग्रुपबाट तिनजना इन हुने, छजना आउट हुने हुन्छ।
को कोसँग पढ्नु भएको थियो तपाईँको नकआउट राउन्डमा चाहिँ?
नकआउट राउन्डमा चाहिँ अब याङ्की योल्मो अनि जमुना राई बहिनी दुईजनासँग परेको थियो मेरो।
कुन गीत दिनुभएको थियो त्यसमा चाहिँ? आफै चुज गर्नुपर्ने गीत हो कि अथवा जजले नै कोचले नै दिने गीत थियो?
अब हामीलाई चाहिँ सोध्नु भएको थियो कुन गीत गाउने भनेर, सबैलाई नै सोध्नु भएको थियो। अब भनौँ न आफ्नै पसन्दको गीत नै परेको हो।
जसमा कोचले नै दिनुभएको गीत हो नि होइन?
हजुर, कसले नै दिनुभएको, कसले नै दिनुभएको हो, तर मलाई पनि मनपर्ने गीत हो होइन।
कुन गीत परेको थियो?
कोचले अब हाम्रो भनौँ न भोइस सुनेर, हाम्रो गाउने स्टाइल सुनेर, हजुर त्यो हिसाबले चाहिँ दिनुभएको।
तपाईँहरूको भोइसको टेक्स्चर सुनेर होइन, कस्तो भोइस चाहिँ सुट गर्छ भन्ने हिसाबले दिनुभएको थियो। कुन गीत दिनुभएको थियो र त्यो गीत थोरै सुनाइदिनुहोस् न।
मलाई चाहिँ गुलाम अलीको गीत परेको थियो, के छ र दिउँ भनेर, गजल हो, त्यही अलिकति गुनगुनाइदिन्छु है।
ओके।
छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
वाउ, यो गीत त तपाईँकै जनरको हो होइन, तपाईँकै अब भोइसमा म्याच हुने गीत थियो। खास तपाईँले के कमी कमजोरी, मैले के चाहिँ त्रुटि गरेँ र म आउट भएँ जस्तो लाग्छ तपाईँलाई? किनभने यति मिठो आवाज छ होइन,
फर्स्ट अफ अल चाहिँ होइन, फर्स्ट अफ अल चाहिँ हामी अब तिनजना थियौँ होइन ग्रुपमा। अब तिनजना सबैजना नै अब भनौँ न याङ्की पनि एकदमै राम्रो गाउँछ होइन, जमुना बहिनी पनि एकदमै राम्रो मिठो गाउँछ, अब सबै आफ्नो आफ्नो जग्गा ठाउँमा ठिक छ होइन। अब त्यो जुन अन स्टेज भन्दाखेरि चाहिँ अब हामी यत्तिकै गाउने र स्टेजमा गाउने चाहिँ निकै नै फरक हुन्छ जस्तो लाग्छ होइन।
फरक हुन्छ।
किन भन्दाखेरि त्यो अडियन्सहरू सबै हुन्छ होइन। हुनसक्छ अब कुनै कारणले मेरो अब गल्तीहरू भयो होला होइन, अब कोचहरूको नजरमा त्यस्तरी पऱ्यो होला होइन। अभियसली अब अन स्टेज भन्दाखेरि सबैले भनौँ न अब त्यहाँ स्टेजमा उठेपछि मान्छेलाई एउटा हल्का नर्भसनेस अब हुन्छ होइन, अडियन्स हुन्छ अब हल्का त त्यो नर्भसनेस चाहिँ मलाई पनि हल्का थियो अब होइन। गीत गाउँदाखेरि चाहिँ अब गाएँ, अब आफूले जतिको गरेको थियो होइन, त्यो अब भनौँ न अब एक प्रकारले चाहिँ मैले जतिको गाउनु पर्ने थियो अब त्यतिको मैले त्यहाँ चाहिँ गाउनु सकेन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यही कारणले होला सायद म आउट भएको भनेर।
भनेपछि तपाईँले आफैले अलिकति गाउन कन्फिडेन्टली गाउन नसक्दा।
कन्फिडेन्टली नगाउनु सक्ला भनेको खासै होइन, तर अलिकति अब भनौँ न कहिले कहिले गाउँदाखेरि चाहिँ हुन्छ नि अब हमेसा एक जस्तै हुँदैन, लाइक प्र्याक्टिस गर्दाखेरि हाम्रो राम्रै भएको थियो प्र्याक्टिस, तर अन स्टेज चाहिँ अब सबैको छेउमा गाउँदाखेरि लाइक कतै कतै केही गल्ती भयो जस्तो मलाई लाग्छ होइन। जतिको मैले गाउनु पर्ने त्यो चाहिँ मैले गाउनु सकेन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँहरू तिनजनाको ग्रुपमा याङ्की, जमुना र तपाईँ पढ्नु भएको थियो होइन। याङ्की त एज ए पप जनरको पर्छ, उसको भोइसको टेक्स्चरै त्यस्तो छ होइन।
हजुर,
तपाईँको त एकदमै तपाईँको भोइसमा सुट हुने गीत होइन, तपाईँको जनरको गीत हो र जमुनालाई पनि सुट नै हुने गीत थियो होइन। उसले जब हामीले ब्लाइन्ड अडिसनमा उसको गीत सुन्दाखेरि, तर पनि तपाईँहरूको तिनजनामा याङ्की चाहिँ सेलेक्ट हुनुभयो होइन। जस्तो तर पनि अब त्यो कति बेला कसले राम्रो गाउँछ, केही सानो तलमाथिको कारणले मात्रै हो तपाईँहरू एकजना आउट हुने र एकजना इन हुने भन्ने कुरा होइन, 19-20को मात्रै कुरा हुन्छ।
होइन अब होइन कम्पिटिसन हो, अब जसले त्यहाँ आउँछ, जसले राम्रो गाउँछ उनी अगाडि बढ्ने होइन, त्यही हो। अब हुनसक्छ मबाट गल्तीहरू भयो होला होइन, त्यही कारणले अब भएन, मेरो सेलेक्सन भएन भनौँ न।
ओके।
अब त्यही हो अब मेन कुरा चाहिँ। अब किन भएन भन्दाखेरि चाहिँ बेसिकली कुरा भन्दाखेरि चाहिँ त्यही अब कुनै कतै अब कमजोरी भयो होला होइन, यस्तो हुने जग्गामा अलिकति फरकै भयो होला, लाइक अब हुन्छ नि कोचहरू हुनुहुन्छ उहाँहरू एकदमै जान्ने मान्नेहरू सबैजना होइन।
अनि उहाँहरूको अब जे पनि डिसिजन छ होइन, एक्सपेक्ट अब हुन्छ नि, लाइक एक्सेप्ट छ मलाई होइन, त्यस्तो केही पनि छैन। अब म आउट भयो भनेर दुःख त मलाई केही पनि छैन, किनभने आज नभए भोलि त कसैलाई न कसैलाई त आउट हुनैपर्छ होइन, त्यस्तो केही पनि होइन, कम्पिटिसन हो। तर दुःख लाग्ने कुरा त्यही हो, अब सबै साथीहरूलाई मिस हुन्छ होइन, अब त्यो स्टेज मिस हुन्छ, अब कोच मिस हुन्छ, हाम्रो एडभाइजर सरलाई मिस हुन्छ, सबैजना मिस हुन्छ। अब त्यति नै हो दुःख लाग्ने कुरा चाहिँ, अरू त केही पनि होइन।
तपाईँले the voice of नेपालको होइन दौरानमा त्यहाँ बस्दा त्यहाँ रहँदाखेरि के कति कुराहरू एचिभमेन्ट गरे जस्तो लाग्छ तपाईँले?
फर्स्ट अफ अल भनौँ न, अब नकआउटसम्म पुग्नु नै सबैभन्दा ठुलो कुरा होइन। भोइस अफ नेपाल सिजन 2 ले यत्रो राम्रो प्लेटफर्म दियो हामी सबैलाई होइन, दिनुभयो। अनि त्यसको लागि चाहिँ अब म चाहिँ एकदमै थ्याङ्कफुल छु होइन भोइस अफ नेपाललाई। अनि भित्र अब भनौँ न क्रु मेम्बरहरू पनि एकदम राम्रो मिल्ने हुनुभयो, सबैजना राम्रो बोलिदिने होइन, अब फ्यामिलियर टाइपकै भयो सबै होइन, एकदमै राम्रो थियो। अब त्यो माहौलहरू पनि, अब साथीहरू पनि हामी सबैजना नै अब सँगै बस्ने, अब खाने पिउने, अब होइन लाइक अब खानासाना खाने, अब सँगै सबैजना सँगै बस्ने भयौँ। अब हामी सँगै बस्ने, अब गीतहरू फ्यामिलीबाट भयो भनौँ न।
एउटै फ्यामिली भएर बस्नु भएको थियो होइन?
एचिभमेन्ट भन्दाखेरि चाहिँ मैले यहाँबाट अब सबैभन्दा ठुलो कुरा के हो भन्दा मलाई चाहिँ लाग्छ भन्दाखेरि सिक्ने भन्दाखेरि होइन, जहाँ गएर पनि हामी सिक्नु चाहिँ अब छोड्ने होइन कि। अब यहाँ आएर पनि मैले निकै चिजहरू सिकेँ भनौँ न, किन भन्दा चाहिँ अब यत्रो ठुलो स्टेज भेट्यो होइन, राम्रो राम्रो मान्छेहरू भेटेँ, अनि उहाँहरूबाट अब एकदमै राम्रो सिक्ने चिजहरू मैले भेटेँ भनौँ न। अब लाइक मेरो पनि अब नेपाली गीतहरू त म गाउँथेँ होइन, तर अब हाम्रो उता त्यस्तै ल्याङ्ग्वेज चल्नेले गर्दा त्यस्तो खासै कसैलाई त्यो हुन्थेन। अब तर यहाँ आएर चाहिँ एक्ज्याक्ट मलाई थाहा भयो मेरो के गल्तीहरू रहेछ भन्ने, कसरी मेरो हुन्छ नि अब त्यो गाउँदाखेरि अलिकति मेरो हिन्दी टोन पनि आउँछ भन्नुहुन्थ्यो होइन, त्यसो कसरी चाहिँ अब गर्नुपर्छ भन्ने जस्तो होइन मलाई सिकाउनु भयो होइन हाम्रो कोचले, कोच आस्था र एडभाइजर सरहरूले। अनि त्यही हिसाबले चाहिँ मैले अब आफ्नो तयारी चाहिँ गरेँ होइन। र पनि अब कहिले कसो हुन्छ नि, अब हामी पहिल्यैबाट अब त्यस्तै बोलेको होइन, अब सडनली अब चेन्ज हुन खोज्दाखेरि चाहिँ सडनली चाहिँ हुँदैन, अब दिमागमा चाहिँ हुन्छ होइन यस्तो गर्ने हो भनेर, तर गाउँदा गाउँदा चिप्लिहाल्छ कि लाइक त्यस्तो हुन्छ, कहिले ठ्याक्कै बस्छ कहिले चाहिँ चिप्लिहाल्छ, त्यस्तै अब नि भनौँ। र पनि अब निकै चिजहरू सिक्यो होइन, अब राम्रो साथीहरू भयो यहाँ होइन, लाग्छ अब साथीहरूसँग एकदमै राम्रो इन्टरेक्ट हुन्छ भन्ने हुन्छ, त्यही हो एचिभ गरेको।
ओके, पक्कै पनि धेरै कुराहरू एचिभमेन्ट गरेर जाँदै हुनुहुन्छ। अब के छ, तपाईँ अब आसाम फर्किनुहुन्छ कि नेपालमै केही समय रहनुहुन्छ?
अहिले त अब भनौँ न अब तिहारहरू आयो, तिहार छ होइन, तिहार अब घरै फर्किने भन्ने, किन भन्दाखेरि हाम्रो उता पनि दसैँ तिहार सबै राम्ररी नै मनाउँछौँ होइन, अब जस्तो यता हुन्छ त्यस्तै हुन्छ, र त्यही लागि तिहारमा चाहिँ घरै फर्किने।
तिहार कता मनाउँदै हुनुहुन्छ?
अनि त्यसपछि चाहिँ अब सोचेको छौँ अब म्युजिक चाहिँ अब अलिकति यतै आएर गरौँ जस्तै भन्ने सोच छ। अब खै कसो के होला, सबैतिर मिल्यो भने चाहिँ यतै आएर गरौँला भन्ने जस्तो छ।
ओके राजीवजी, हामी अहिले भन्ने कार्यक्रमको अन्त्यमा पनि आएका छौँ होइन। अब अन्त्यमा हामी एउटा गीत सुन्छौँ अनि त्यस पछाडि बिदा माग्छौँ हामी। कुन गीत सुनाउनुहुन्छ?
सावन बीतो जाए पेहरवा, मन मेरा घबराए, मन मेरा घबराए, ऐसो गए परदेश पिया तुम, ऐसो गए परदेश पिया तुम, चैन हमें नहीं आए, चैन हमें नहीं आए, मोरा सैया मोसे बोले ना, मोरा सैया मोसे बोले ना। Thank you.
Wow wow, अति नै मिठो होइन। तपाईँको नेपालीमा भन्दा पनि हिन्दीमा अलिक बेसी होइन, अब स्वरहरूको एकदमै म्याच गर्ने, अलिकति सजिलो सहज रूपमा गाउनु हुने जस्तो फिल भयो मलाई होइन। सायद तपाईँ उतै आसाममै बसेर बेसी हिन्दी गीतहरू सुनेर पनि त्यो हुनसक्छ र तपाईँको सिकाइ पनि अब इन्डियामा, नेपालमा नभएर इन्डियामा भएको कारणले हुनसक्छ होइन, पक्कै पनि। र ओके राजीवजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भोइस अफ नेपालमा जतिजना पनि अब छन् टप 12 कन्टेस्ट होइन, हेर्नु होला। अब उहाँमध्ये अब याङ्की यल्मो भयो, अनि आरिफ भयो, शशिका भयो, उहाँहरू चाहिँ हाम्रो टिमबाट होइन। उहाँहरू एकदमै राम्रो अब साथी भनौँ न, अब एकदमै मिल्ने साथी है। अब चाहिँ भनौँ न दर्शकहरूलाई उहाँहरूलाई चाहिँ अब सपोर्ट गरिदिनु होइन।
के भन्न चाहनुहुन्छ साथीहरूलाई होइन, यही इन्टरभ्यूबाट साथीहरूलाई के भन्न चाहनुहुन्छ, कोचलाई के भन्न चाहनुहुन्छ?
कोचलाई फर्स्ट अफ अल चाहिँ कोचलाई भन्दा चाहिँ अब आस्था म्यामलाई चाहिँ एकदमै मिस गर्छु होइन। अब आस्था म्यामले गर्दा भनौँ न अब नकआउट राउन्डसम्म पुगेँ होइन, उहाँले गर्दा नै अब उहाँलाई त्यसको लागि एकदमै थ्याङ्कफुल छु आस्था म्यामलाई। अनि हाम्रो कोच हाम्रो एडभाइजरलाई पनि, कोच एडभाइजरलाई पनि, करणराज कार्की सरलाई पनि एकदमै थ्याङ्कफुल छु म दुईजनासँगै होइन।
एडभाइजर।
अनि साथीहरू अब हाम्रो लाइभ राउन्डमा पुगेको तिनजना साथीलाई चाहिँ भनौँ राम्ररी गाउनु होइन, राम्ररी गर्नुहोस्। अब हामी चाहिँ अब तिनजना, म चाहिँ भनौँ न तिनजनाकै साथमा छु होइन, त्यही भनौँ।
तपाईँको हिसाबमा थोरै अलिकति जोड्न मन लाग्यो होइन, तिनजना हुनुहुन्छ नि होइन, तिनजनामा चाहिँ एकदमै बेस्ट होइन, अलिकति राम्रो गाउन सक्ने र एकदमै यो हुन्छ नि यो विजेताको दावेदार को हुन्छ जस्तो लाग्छ तपाईँ जज गर्दा नि तिनजनामा तपाईँको भ्यूमा?
होइन। अब मैले चाहिँ कसैलाई जज गर्नु चाहिँ म त्यो लायकै छैन होइन, कसैलाई जज गर्ने फर्स्ट अफ अल चाहिँ। अनि सेकेन्ड कुरा के हो भन्दा चाहिँ तिनजना आफ्नो आफ्नो जनरमा एकदमै बेस्ट छ होइन, कसैलाई पनि अब भन्नु सकिँदैन यो राम्रो हो कि यो राम्रो हो भनेर कि। मेरो नजरमा चाहिँ तिनजनै एकदम फाइनलिस्ट हो कि, किन भन्दाखेरि तिनजनाकै अलग छुट्टै जनर छ होइन, तिनजनै आफ्नो जनरमा एकदम टप छ र टप भएको गर्दा नै उहाँहरू अब टप थ्रीमा हुनुहुन्छ होइन। त्यही भन्न चाहन्छु म चाहिँ होइन। त्यो कसैलाई पनि कसैसँग कम्पेयर गर्नु सकिँदैन, गर्नु हुँदैन पनि एक्चुली फर्स्ट अफ अल चाहिँ, किन भन्दाखेरि सबैको आफ्नो छुट्टै भनौँ न ठाउँ हुन्छ होइन, गाउने शैली होस् या आफ्नो गाउने स्टाइल होस्, त्यस्तो खालको सबैको आफ्नै हुन्छ होइन। त्यही लागि मेरोतिरबाट सबैलाई best of luck.
Okay राजीवजी, धेरै धेरै धन्यवाद होइन।
Thank you,
र जाँदा चाहिँ तपाईँलाई पनि दीपावलीको पनि एकदमै शुभकामना र तपाईँको साङ्गीतिक करियर पनि एकदमै राम्रो अघि बढोस् होइन, अगाडि बढाउनु होला, यही छ हाम्रो शुभकामना। Thank you so much for your time.
thank you so much. अनि सबै दर्शकवृन्दहरूलाई पनि ह्याप्पी ह्याप्पी तिहार भनौँ न है।
हजुर, okay, thank you.
ल, thank you so much.